जेरी गल्ली आइपुग्यौँ हामी। ल
भेटाउनु भयो।
अब ऊ माथि गएर त्यो उस खेल्ने क्या हामी, के भन्छ र त्यो चिप्ले त्यो खुट्टामा लगाएर खेल्छ।
माथि अप्पर जान दिनुभएको छ र? अप्परबाट आउनुभएको? जान दिनुभएको छ र? दुई दुईचोटि हामी मुक्तिनाथ आउने बाटो आयो यार। उहाँ सामान छोडेर रहेछ। घोडा कि खच्चर? रागा भाइ, रागा। रागा, रागा। ए, फसास, फसास, फसास बुढाबुढीलाई। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी जोमसोममा आइपुगिसकेको छ। हे रक्षा गर्नु सबैजनालाई है त। ल हेलो एन्ड नमस्ते गाइज, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै भन्दै आजको दिनको सुरुवात गर्दैछु। म चाहिँ कि कहाँ जान लाग्यो भनेर टाइटल हेरेर थाहा पाइसक्नुभयो होला हजुरले। अब हामी चाहिँ आज चाहिँ मुस्ताङको ट्रिप छ होइन, हाम्रो को को हुनुहुन्छ भनेर म अहिले देखाउँछु सबैजनालाई। ल आयो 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 मेरो भाइ। ल जाउँ, त्यहाँ छ अरे उता उनीहरू। ल है ल, अब दुईजना दाजुभाइ भेट भयो। ल बाई बाई नजाने रे। यता चाहिँ हाम्रो यता रबिन भाइ, यता आचे भाइ, ल यता भोटे सोल्टी, ल तुलेश्वर बादशाह हाम्रो सोल्टी, बाजे गुरुङ। ल हाम्रो यात्रा सफल रहोस् है त। ए यता भाइ शिशिर, ल है। ल हामी चाहिँ यहाँबाट हिँडिसकेको। अब चाहिँ यहाँबाट चाहिँ 8जना भयो अनि 2जना बाइकमा, अनि बेनीबाट चाहिँ अर्को साथीहरू नि छ। ल है ल साथीभाइहरू, हामी चाहिँ अहिले यता नयाँ पुल कटिसकेको छ। हल्का त्यहाँ चाहिँ ब्रेक टाइम लिएको थियो होइन, चिया पानी। जोस रमाइलो भइरहेछ अहिलेसम्मको यात्रा हाम्रो चाहिँ राम्रै भइरहेछ भनौँ न। अहिले चाहिँ बाहिर मैले चाहिँ ठ्याक्क साधन सट्टासट गरेर चलाइरहेको थिएँ क्या। यो चाहिँ रबिन भाइको बाइक है। ठ्याक्क अब चाहिँ हामी कुस्मा आइपुग्नु लाग्छ। हेरौँ यार के हुन्छ केटा हो, गाह्रै पर्ला जस्तो लाग्छ। यहीँ 2 बजिसकेछ। अहिले बाटोमा जाम पऱ्यो भने ल्याङ हुन्छ, अरूभन्दा जाम चाहिँ नपर्ने हुन्छ जस्तो लाग्छ केटा हो। के हुन्छ हेरौँ है त। म बिच बिचमा देखाउँछु हजुरलाई के के हुन्छ कस्तो हुन्छ भनेर। इन्जोय गरिदिनु होला है भिडियो हेरेर गाइस। ल है ल, यता कालिका मन्दिर पनि आइपुग्यो है, बागलुङ कालिका दर्शन गरौँ सबैजनालाई, रक्षा गरौँ मेरो भिडियो मार्फत सबैजनालाई। मलाई चाहिँ यो बागलुङको ठाउँको के मन परेको भन्दाखेरि एउटा भिडियो चाहिँ एकदम मन पऱ्यो। अब यो देउसी भैलो कार्यक्रम भइरहेको थियो नि त, देउसी भैलो कार्यक्रमकोमा चाहिँ हाम्रो ब्रदरहरूले चाहिँ एकदम मिठो है पर्फर्मेन्स दिनुभएको थियो त्यो जेनजीको बारेमा, यताउति त्यो प्रोटेक्ट गरेको बेलाको होइन त्यस्तो देखाउनु भएको थियो। एकदम मन छुने टाइपकोले बनाउनु भएको थियो कि। अनि यहाँ बागलुङ आएको त त्यो ठ्याक्क सम्झिन आयो कि मलाई चाहिँ। सब ब्रदरहरूलाई साउट आउट है त मेरो तर्फबाट। कतिसम्म क्याप्चर छ मेरो क्यामरामा त्यतिसम्मै देखाउन सक्छु मैले, त्योभन्दा त्यति साह्रो चाहिँ देखाउन सक्दिनँ होला। ल है ल, हामी चाहिँ आइपुगेको छ अहिले बेनी बजार है त। ल ओहो हेर खोला यस्तो धमिलाएको भनेपछि माथि ढुट्टो हिउँ पहिरो लागेछ कि। यो उता दिपकको मैता गाउँतिरबाट माथि मुस्ताङको भयो त्यो। यो मुस्ताङको खोला, यो उता तातो पानी, उता दरबाङ साइड भन्छ यसलाई, यता माथि मुस्ताङ साइड भन्छ। कालीगण्डकी ढुट्टो मैला आएर रहेछ तर यार, माथि भनेपछि ध्वस्तै पानी परिरहेछ, हिउँ पहिरो लागेको छ। कोही साथीहरू उहाँ जोमसोम पुगेर पनि बसिसकेको छ, चट्ट लगाएर आफ्नो बुढी लिएर गइसकेको छ। हाम्रो त बुढी सुढी छैन, भाइले बोकेछ हिँडेछ होइन भाइ। ल हामी चाहिँ बेनी बजारमा आइपुगेको छ अहिले। यस्तो हालतमा बेहाल छ होइन, नाजुक छ नाजुक। खासमा के भएछ भन्दाखेरि हाम्रो चाहिँ दुईजना साथी चाहिँ छुट्टियो होइन, अनि उनीहरूलाई फेरि थाहा छैन, अब यो बेनी टु मुस्ताङ जाने चाहिँ थाहा छैन, अनि त्यही भएर हामी चाहिँ कुर्न पर्ने भयो। अब मैलो भइसक्यो, धुवा धुलो भइसक्यो अरे, अब यत्तिकै बस्दिने मतलब भएन होइन।
स्टोरेजले पनि ढाक्छ कि ढाक्दैन भन्ने कुरा।
ल कस्तो भइरहेछ त नि रबिन अहिले?
ज्यान दुख्यो।
कस्तो भएको छ अरे?
यो भाग दुख्यो, यो देखाइदिउँ के हुन्छ।
ल हामी चाहिँ यहाँ बेनी बजारको पेट्रोल पम्पमा आइसकेको छौँ। यहाँ यो स्कुटीहरूलाई चाहिँ यहाँ तेल हालौँ भन्ने। यहाँ तेल हाल्ने हुन्छ कि फुल गरे हुन्छ? कहाँ आएको थाहा पाएँ, थाहा पाएँ। कस्तो भइरहेछ? बेनी बजारबाट सुरु भयो फेरि हाम्रो होइन यात्रा। अलिकति ढिलै भयो आज यार, त्यस केही छैन होइन। साथी चाहिँ मार्फामा घुम्दैछ अरे बुढाबुढी, हामी चाहिँ अब कपाल होइन के अरे लक्का लगाएर बिन्दास तरिका मार्फा घुम्ने तरिकाले जाने। अहिले कति 4:30 5 बज्न लाग्छ होला, सायद 5 चाहिँ बजेछ कि। अब 2 घन्टा 2.5 घन्टामा मजाले पुगिन्छ। जे होस् यहाँ चाहिँ अलिकति हामी चाहिँ कुर्न पर्ने भयो कि। कुर्न चाहिँ किन पर्ने भयो भन्दाखेरि यहाँ चाहिँ अब कोही कोही चाहिँ फर्स्ट टाइम टाइपको छ कि त्यहाँ भर्खरै लास्टमा हामीले कुरेकोवालाहरू चाहिँ दुईजना चाहिँ अहिलेको फर्स्ट टाइम हो क्या आएको मुस्ताङ। अनि त्यही भएर उनीहरूलाई फेरि थाहा छैन बाटोहरू, अनि त्यही भएर कुर्न पर्ने भएर चाहिँ हामी कुर्यो। अनि लगभग आधी घन्टा 45 मिनट चाहिँ त्यहीँ टाइम यत्तिकै वेस्ट गयो कि कुर्ने भयो। अनि सबैजना सँगै छौँ, अरू अगाडि छ, म यहाँ लास्टमा हो। सही हो, डेन्जर कुदाइछ है केटाहरूले, उहाँ पारी पुगिसकेको छ। सही हो, एकछिन भेट्नुपर्छ। बेका खोला पुल है त ल, हेर्न सक्नुहुन्छ मान्छेहरूले यहाँ आएर फोटो खिच्ने, यहाँ आएर फोटो खिचिसकेर गलबन्दी उ गर्नलाई ओढ्नलाई। ल है मार्फा गाउँ छिरिसक्यो हामी चाहिँ। एकदमै राति भइसक्यो, तर हामी चाहिँ बाटोमा चाहिँ यता हाम्रो सोल्टीको स्कुटी चाहिँ बिग्रिएको हुनाले ढिलो भयो। जाडोले बोल्नै सकेन यहाँ, बाइक त्यो चलाउन चाहिँ गाह्रै भएको छ। रातिको भ्यू हेर्नु मार्फाको गाई चाहिँ, मार्फा गाउँ। लाइट साइट सब अफ रहेछ त, लाइट मारेर त्यस्तो राम्रो देखिएन रातिमा। बन्द हुने टाइम भइसकेको छ गाइस यहाँ, त्यही भएर लाइट मारिसकेको। ल यता चाहिँ अलिक झिलिमिली रहेछ। जेरी गल्ली आइपुग्यौँ हामी। ल आमा फोटो खिच्ने ताती त अझसम्म रहेछ हौ। भोलि भेटौँ ल। अब नाइट भ्यू हेरिसक्नु भयो। कोही हो? बन्द भइसक्यो ब्रदर, अब हुन्छ कि हुन्न? ल भयो भयो भयो, छोडिदिनु, भोलि आउँछौँ है। लाइट पनि सब अफ भइसकेको छ क्या। हस् ल ब्रदर, ल thank you. अब चाहिँ हामी डाइरेक्ट सिधै हाम्रो डेस्टिनेसनमा गएर भेट्छ है त रुममा। माथि जोमसोममा हामी जान लाग्यो, होटल चाहिँ माथि बुक गरेछ। ल हामी चाहिँ आइपुग्यो फाइनल्ली होइन, होटल माउन्ट कैलाश रे है। यस्तो चिसो, यस्तो गाह्रो भयो कि कसम हात कामे कामे भयो। हाम्रो सबसे सुरुमा आइपुगेको चाहिँ यता दुईजना।
सुरुमा कति 4:30 बजी कि कति बजी मोटरसाइकल बिग्रियो यस्तै टाइममा नै
के को सुकुटी हो र ओइ? घोडा कि खच्चर? रागा भाइ, रागा रागा रागा। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। अनि आज सेकेन्ड दिनको सुरुवात भइसकेको छ हाम्रो। यस्तो जोमसोममा चाहिँ यस्तो अहिले पानी परिरहेको छ। अनि हिजो चाहिँ हामी एकदम राति राति आइपुगेको। अनि के भयो भन्दाखेरि साथीहरूको चाहिँ हाम्रो चाहिँ अलिकति साधनको प्रब्लमले होइन बिचमा केही गडबडी भयो, अनि त्यस्तो छिटो आउन पाएन क्या हामीले चाहिँ। आज पनि हेर्नु नि त अब बिहानै अहिलेको कति भन्दाखेरि चाहिँ कति 6 बजिसकेको छ, यस्तो पानी परिरहेको छ जोमसोममा चाहिँ अहिले। अब हाम्रो टार्गेट भनेको चाहिँ मुक्तिनाथ हुन्छ, अनि मुक्तिनाथ टु तुङ्गलेक भन्थ्यो। अब पानी परिरहेको छ, के हुन्छ हेरौँ है त गाइस। हेर्दै जानु होला हामी कहाँ कहाँ जान्छ के गर्छ, म सबै देखाउनेछु हजुरहरूलाई, हेर्दै गर्नु होला है त। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी जोमसोममा आइपुगिसकेको छ। अनि अहिले बिहानको चाहिँ लगभग कति 6 बजिसकेको छ होइन, 6 बजी छ, तर गाह्रै छ हामीलाई चाहिँ। यस्तो पानी परिरहेको छ माथि मुक्तिनाथ चाहिँ खोइ देख्दै देख्दैन होला, थाहा छैन। रेनकोट कहाँ पाइन्छ भन्ने कुरा हो दोकानमा। हेलो दिदी, ए यहाँ रेनकोट कता पाइन्छ नि? हो थाहा छैन हजुरलाई? यस्तो छ फेरि, यस्तो पानी परिसकेको छ कि यहाँ यस्तो छ।
यहाँ रहेछ कि। हेलो दिदी, ए दाइ, यहाँकै रेनकोट पाइन्छ र? छैन? कता पाइन्छ होला दाइ त? उतै? ए कसम उहाँ रहेछ त। गाह्रो हो त। यस्तो पानी परेको कि जोमसोममै हुन्छ अब। मुक्तिनाथमा कस्तो होला हालत। कहाँ रहेछ त आफ्नो ढाड। हेलो, ए यता रहेछ। भिजिसक्यो यार माथिबाट आउँदै। रातो रेनकोट दिनु भिड है। रेनकोट दिनु है, रेनकोट। अर्को कलरमा दिनु। अर्को दिन त सेटमा कति भन्छ? 800 रे। कहाँ अघि भर्खरै त्यहीँ 700 लिएको होइन? यहीँ भर्खरै हाम्रो ग्रुपले लिएर आएको थियो कि। ए यस्तोमा छैन निलोमा? सेट छ त्यहाँ फेरि?
सेट छ नि हजुर, तपाईँलाई म फटाहा काम अघि त्यो मोटे दाइले लिएर गएको।
सेट छ पक्का?
पक्का 100%।
यहीँ फोल्दिनु न।
तपाईँलाई म फटाहा काम गर्दैन हजुर। यसको छैन है।
ए रहेछ ल, धन्यवाद दाइलाई। ओ यो।
टेप कति लामो हेर, आफ्नो पठाउनु हुने।
खै हेलो ब्रदर, एकैछिन ल। हाई तेरी, कस्तो पानी परेको यार। अति भयो, अति भयो, अति भयो। ल, हामी चाहिँ हिँड्यो जोमसोमबाट चट्ट लगाएर। यस्तो पानी परिरहेको छ कि ए राम्रो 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 राम्रो। ल, यो जोमसोम एयरपोर्ट। अहिले चाहिँ हामी कागबेनी आइपुग्यो, कागबेनी है। यहाँबाट तल कागबेनी, लोमन्थाङ, मुस्ताङ। सेल्फी डाँडा भनेर यसलाई भन्ने। ल है, हामी चाहिँ यहाँ यो के भन्छ, तलपट्टि चाहिँ कागबेनी पर्छ। अनि मुक्तिनाथ जाने बाटो। पानी पर्छ कि ठ्याक्कै हामी जोमसोमबाट निस्किने बेला चाहिँ पानी नपरेको भए चाहिँ अलि अझै मान्छेहरू देखिन्थ्यो होला यहाँ। ठिकै हो। हिमाल चाहिँ देखिरहेको छ त्यस अलिअलि होइन, अब खुल्दैछ। ल, हामी चाहिँ सेल्फी डाँडाबाट चाहिँ हिँडेको। ए ल साथीभाइहरू, यहाँसम्म चाहिँ मिठो भ्यू देखिरहेछ तलको भन्दा चाहिँ। अब कागबेनी भन्दा हल्का माथिपट्टि त्यो सेल्फी डाँडा भन्छ के भन्छ, अघि हामी बसेको ठाउँमा, त्यहाँको हल्का माथिको डाँडाको भ्यू हो यो चाहिँ। यस्तो बवाल देखेको चाहिँ कसम, यहाँ क्यामेरामा भन्दाखेरि नि होइन, आफ्नो आँखाले देख्नु र क्यामेरामाले देख्नु भनेको कति डिफ्रेन्ट देखेको चाहिँ कसम। ओहो, भाइब्स भनेको यो हो क्या। उहाँ मुक्तिनाथसम्म चाहिँ सायद हिउँ त्यहीँसम्म छ होला जस्तो लाग्यो मलाई। यहाँबाट हेर्दाखेरि चाहिँ त्यहाँ छ जस्तो लाग्यो। हेरौँ अब उहाँ माथि गएर कस्तो हुन्छ, म तपाईँहरूलाई पनि देखाउँछु। सब स्याउको बोट है। यहाँ चाहिँ मुस्ताङ आएर चाहिँ फर्स्ट टाइम हामीले स्नो देखेँ यहाँ। अहिले फर्स्ट स्नो छौँ त यो। ल। ल, बुढाबुढीलाई फर्स्ट चान्स, फर्स्ट चान्स, फर्स्ट चान्स बुढाबुढीलाई। फर्स्ट चान्स त बुढीलाई हान्नुपर्छ। ल, ल, ल। इससे थोड़ा थोड़ा से, थोड़ा थोड़ा से। बिचरा यहाँ खेलेको होला। Welcome, welcome, welcome. ए, ल, ल, ल।
जति माथि आयो त्यति बवाल देखेको कस्तो। हजुरलाई कस्तो फिल लागिरहेछ? एकदमै। दाइले कतिको रमाइलो फिल गराउनु भयो त?
चिल अन्त यार। अब ऊ माथि गएर त्यो उस खेल्ने क्या हामी, के भन्छ र त्यो चिप्ले त्यो खुट्टामा लगाएर खेल्छ।
स्केटिङ।
स्केटिङ हो त्यो।
यहाँ फेरि यस्तो ठाउँमा नि यहाँ के भन्छ, यसरी फेरि सवारी गरिन्छ है घोडामा। त्यसको कति चार्ज लाग्छ के अनुसार होइन। अरे लेक लगाइहाल्यो यसलाई। मुक्तिनाथ बजार ल है, मुक्तिनाथ बजार मन्दिरमा त अति बवाल उस छ होला अझै त्यहाँ त स्नो क्या, यहीँ यस्तो रहेछ है। बिचरा यस्तरी बोक्ने होइन, त्यो हिँड्न नसक्ने बुढो बुढाहरू त्यो तीर्थयात्रा गराउने टाइपको गर्ने, पूजा गर्ने टाइपकोहरू उनीहरू। अब शोक भन्नाले नि त्यो तीर्थयात्री गर्ने टाइपको अब यस्तरी बोकेर हिँड्ने बिचराहरू होइन। यस्तो यस्तो दृश्यहरू देखिन पाइन्छ है केटा मुस्ताङ आयो भने। अब तान्छ तान्नै रहनु भएको अहिले जिब्ले ह। अँ ताने ताने ताने। अरे ठोके ठोके ठोक्यो पनि छैन, छोक्यो पनि छैन आइहरू। सरी सरी ब्रदर, ल सरी सरी ल। ए ल ल, जुत्ता ड्यामेज भयो अब जुत्ता। ए हिल अति भएछ यार। ए सरी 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 है सरी। ल मुक्तिनाथ मन्दिरको गेट दर्शन। ठ्याक्कै 1.5 घन्टापछि चाहिँ हाम्रो डेस्टिनेसनमा ठ्याक्कै आइपुगेको छ, तर यता मान्छे चाहिँ एकदम हिँड्न सकिँदो रहेछ, धेरै खाएर। ल है, यहाँबाट हेर्ने जन्नत। अरे बब्बाल देखेको त है, यस्तो बब्बाल। ठ्याक्क हामी चाहिँ यो गेटबाट छिरिसकेको तलबाट। अब यहाँको भित्र हेर्न सक्नुहुन्छ है, यस्तो छ। यो पानीहरू हिउँहरू परेन भने चाहिँ स्टलहरू मजाले थापिराख्थ्यो कि। ओहो बिचरा। औ कालु केही ल्याएन? त्यसलाई दिएको त क्याफेको कालोले सम्झेँ। यहाँ पूजाको सामग्री लिएछु। अब भएर त्यसको पूजा यस्तो बवाल देखेको कि। यहाँ भित्रको माहौल यस्तो, तर अस्ति चाहिँ एकदमै मान्छे भन्छ कि साँच्चै योबाट। हामी चाहिँ त्यस्तो छैन है, पानी पऱ्यो भने ठिकै गरे जस्तो लाग्छ, मान्छे भएको छैन, हामीलाई हिँड्न सजिलो भएको छ। घाम नि लाग्यो फेरि, पानी पनि परिरह, गाह्रो गाह्रो।
ए बुढिया
आज छोड्यो यसलाई। हिँड्न सकेन यसलाई, बुढीले छोड्यो है ल। त्यो बुटोलहरू त्यस्तो पाइन्छ पाइन्न।
हाम्रो बुटोलमा योभन्दा नि अझै चर्को परिरहेको छ।
यहाँको माहौल हेर्न सक्नुहुन्छ है अब कस्तो छ के छ भनेर। तर त्यति भिड चाहिँ छैन आजै, भिड भयो भने त खत्तमै हुन्छ, तर यतिको मान्छे हुनु भनेको ठिकै हो होइन। तर हुन त यहाँ मान्छे बबालै हुन्छ कि हुने बेला त लास्टै। पानी परेर अलि हिलो भयो बरु।
अलि उतै गएर बसौँ हामी, उ त्यहाँ माथितिर गएर बसौँ, उता टोइलेट पनि गरौँ। है हेर्न सक्नुहुन्छ है यहाँको माहौल। है ल, यो पानी चिसो हुन्छ है खास। अब माथिको यहाँ चाहिँ कोइन टिप्ने कि कोइन, टिप्नु टिप्नु टिप्नु, अति हुन्छ कि त्यो एकचोटि डुब्दै औडा हुन्छ। ल माहौल तातिरहेछ यहाँ है, माहौल माहौल। ल जय मुक्तिनाथ दर्शन। 108 धारा है। ल है।
हो चाँडो त यता अरे। म यहाँ भागी भागी थकाइ लागिसक्यो।
उता छेउतिर छैन।
यसरी ठिक छ। अब त्यहाँ गएर अझ एक सर्ट उता उता छेउछेउ हेर्नु है, उताको
यता कि उताको? उताको होइन।
एकदम हेरेर जानु है। भेटाउनु भयो। ल है ल ल ल।
कसम यहाँ त बाफ्रे केटा हो सक्दैन है। ल
किसिममा आएको छ यहाँ।
किसिम भएको छ यहाँ,
खतरा पानी
दुईचोटि हानेर यहाँ हालात खराब भएको छ यहाँ।
किसिम एकदम जाडो छ।
अहिलेसम्म कामिरहेछ अरे।
मन्दिर।
तिमीलाई फिल
किन
एकदम जाडो।
बबाल भयो त।
साजन किन न्याउलो म सिक्का
चुसिकामै बोल्या तिमीले
किरी पैसा
खतरे मतलब के भइहाल्यो अँगाइ पिलाइदिए।
अँ क्या।
ल केटा नयाँ अब चाहिँ चट्ट पूजा गर्न जानुपर्छ होइन। ल कस्तो देखेछ जाडोले कसम यस्तो ब्याल पारेछ नि औडै। यहाँ हुन्छ कि एकदम चिसो यहाँ हुन्छ, किनकि यो चाहिँ एकदम यत्तिकै राखिरहेको पानी हो नि त। यत्तिकै राखिरहेको पानी त अब अलिक चिसो हुन्छ नि त, बढी चिसो क्या। अनि अहिले यहाँ फेरि हिउँ पनि परिरहेको छ मजाले होइन। हिउँ परेको भएर चाहिँ यो झन् हिउँ पनि पऱ्यो होला अस्तितिर, यस्तो चिसो कि यहीँ यहीँ छ हिउँ, स्नो यहीँ यहीँ छ, यस्तो चिसो कि यो पानी के कसम त। बरु यो पानी त्यति चिसो छैन, यो माथि बगेको होला, यहाँबाट आउँछ यस्तरी यस्तो यहाँ निकाल्छ, डुब्दाखेरि निक्लिँदाखेरि त टाउको त आमामामा गाइज भनेर साध्य छैन। ल अब चाहिँ हाम्रो भित्र दर्शन गर्न जान्छु। ल सबैजनालाई रक्षा गरून् मेरो भिडियो मार्फत नै है, सबैजनालाई रक्षा गरून् सबैजनालाई।
ल प्रसाद त खा। प्रसाद त्यसै प्रसाद छ। आ तेरो बिन्दास खा।
पूजा लम्बी किराना नि यार। थिनी से तिमीले चाहिँ। पूजा लम्बी त साधन रहेको छ त्यहाँ। तया। ताइ वा।
ल बाई बाई पशुपतिनाथ मन्दिर। हामी चाहिँ गएको अब चाहिँ हाम्रो पूजासुजा सबै नुहाइधुवाइ गरेर भ्याइसक्यो, प्रसाद ससाद पनि खाइसक्यो होइन। कस्तो लाग्यो तिमीलाई?
अझै पनि जाडो भइरह।
जाडो भइरहेछ। जाडो त महाजाडो, महाजाडो भनेर यहाँ आएर थाहा पाउँछ है। ए ल ल है ल, यत्रो बनाइसकेछ ल। सही सही ल। यस्तो गऱ्यो भने चाहिँ मागेको पुरा हुन्छ रे। यस्तै के हुन्छ होला। बाफरे, हिउँै हिउँको संसार हो क्या। दर्शन गरेर फर्केको हाम्रो चाहिँ अब मेरो चाहिँ कता भन्दाखेरि दुम्बलेकतिर हुन्छ होला, तर यही भ्यू हेर्न मात्रै मन लाग्यो। दुई दुईचोटि हामी मुक्तिनाथ आउने बाटो आयो यार, उहाँ सामान छोडेर रहेछ। अब यहाँ अघि फोटो खिच्नको लागि हो कि यस्तो हावा यार। थेत्। उहाँको नैवेद्यहरू थियो अनि ऱ्याङ्कर थियो अनि त्यो होटलको उस सामान छ कि मेन। म त आउँथेन, यो त ऱ्याङ्कर पनि भयो। अनि यो चाहिँ होटलको सामानहरू त्यहाँ ऊ नयाँ सक्सहरू के के छ अघि किनेको, अनि त्यो टावलहरू के के छ कि त्यहाँ। मासला कति हामी कति कति किलोमिटर आयो भन्दाखेरि यहाँबाट कति, यहाँबाट कागबेनी 5 भनेपछि कागबेनीबाट उता दुम्बलेक जानेसम्म बाटोमा चाहिँ 9 किलोमिटर कति, 9 5 14, 14 र अनि त्यहाँदेखि दुम्बलेक, म चाहिँ दुम्बलेकमा थिएँ, दुम्बलेकबाट आएको अहिले। दुम्बलेकबाट त्यहाँसम्म चाहिँ 6-7 कति किलोमिटर, 21-22 किलोमिटर ल यत्तिकै यता फुक्कटमा आयो। थेत्। माथि अप्पर जान दिनुभएको छ र?
हजुर हजुर, हो
अप्परबाट आउनुभएको जान दिनुभएको छ र?
दिइरहेछ।
हो र?
अँ
फेरि हाम्रो त फेरि देखेन भन्नुभएको थियो किन त्यही त्यो भर्खर।
कसले मस्त दिइरहेछ ब्रो, जाँदा हुन्छ ढुक्कले। अब आफू सेफ्टी चाहिँ हुनु होइन, भुलचुक पऱ्यो भने छुट्टै कुरा। पानी नि कमै छ माथि चाहिँ, मौसमले चाहिँ नजा नजा भन्दै थियो, हामी पनि जबरजस्ती गएको हिजो अस्तिको दिन यहीँबाट गएको गए भयो। ठिक छ बाटो त एकदम बेटर, यत्तिकै हो यो बाटो चाहिँ अब लङ छ।
ठिक छ।
हजुर
हल्का फुल्का कुनै कुनै ठाउँमा अलिअलि हिलो छ, साइकल कुदाउनु पर्छ।
हजुर,
लाग्न चाहिँ प्रपरली 4-5 घन्टा लाग्छ यार।
यहाँबाट?
अँ
हुन्छ हुन्छ ब्रदर, ल
बिस्तारै ल।
कागबेनी।
आइपुग्ने त।
अँ म ठिस भयो झन् योहरूको कुरा सुनेर के के भनेको झन्।
रोड छ नि धेरै सरी तर पिँगिना हो क्या
अँ होइन, फेरि देखाइन अरे भन्थ्यो कि हिजो त्यो एउटा गप्पेले।
त्यसले म भेट रहेछ नि।
अँ देखाइन अरे भन्थ्यो कि त्यहाँ। खास न त हामी त माथि जाने भनेर आएको नि त। हेलो एन्ड नमस्ते गाइज, फेरि पनि स्वागत छ युट्युब च्यानलमा सबैजनालाई। The next day आज चाहिँ हामी यो बेनी बजारमा आइपुगेको छु। खास हिजै जाने भन्ने प्लानिङ थियो, पानीले गर्दाखेरि खासमा यस्तो भएको। कता जान्छ बोलाएको बोलाएको गऱ्यो। यहाँ यो के गर्ने गर्ने भयो, पूजा गर्ने सामग्री हामीले विषय।
बत्ती बालेर भने नि हेरेको छु। हामीले कालीको दर्शन गरेर आएका हौँ। हामीले।
ल अब हामी चाहिँ यहीँदेखि जान्छौँ, योहरूलाई छोडेर कृष्णदेखि। ल मेरो भाइ।
ल बाँचेको हाम्रो छुट्टी
भरे भेटौँला भाइ।
यो पनि शिशिर भाइ।
म मलाई मान्छे देखेको छैन चाहिँ
ल बासुश्री।
पोखरामा भेटौँला हामी ट्याक्क कति बजी भन्दा बेलुका 8-9 बज्छ होला हामी आउँदा
ल बढी हो।
भरै ओके
ल
सोल्टी ल बेलुका भेटौँला है।
भरै पोखरा खानुपर्छ, भरै रमाइलो गर्ने पोखरा गएर मजाले रातभरि रमाइलो गरिन्छ।